बब्बाल जाम पऱ्यो यार। सो त्यही हो गाइजहरू होइन, अब चाहिँ हाम्रो यो सबै खुलेर एकदम रेडी भइसकेको छ। सो गाइजहरू हाम्रोमा चाहिँ एकदम फलफुल सलफुलहरू दामीसँगले रेडी गरेर राखेको छ। Hello guys, welcome to my another video. I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। सो म पनि यता ठिक एन्ड फाइन छु। आजको न्यू डे न्यू भ्लगमा हजुरलाई स्वागत गर्न चाहेँ। म चाहिँ अब कामतिर जान लाग्दैछु होइन। सो आजको मौसमकै कुरा गर्ने भने चाहिँ एकदम धुमिरहेको छ कि, एकदम धुमेर बादल लागिरह। त्यही हो कुराकानी। अब म चाहिँ काम जाँदैछु। आज चाहिँ पुरै कर्फ्यू सर्फ्यू खोलेर पनि जामसाम पुरै बबाल हुन थालिसकेको छ। सो अब हाम्रो चाहिँ के छ भन्दाखेरि अब अस्तिको आन्दोलनले गर्दाखेरि ट्राफिक स्राफिक केही छैन नि त, अलिकति समस्या चाहिँ के छ, बिस्तारै जोगाएर चलाउनु पर्ने हुन्छ हामी आफैले। त्यही हो कुरो, एकदम खुलिसकेको छ। सो त्यही हो गाइजहरू होइन, अब चाहिँ हाम्रो यो सबै खुलेर एकदम रेडी भइसकेको छ। दा हेर्दै बब्बाल जाम भइदियो यार। सो हजुरहरूले परतिर परतिर देख्नु भइहाल्यो, एकदम बब्बालवाला जाम छ कि आज चाहिँ। त्यही भएर म चाहिँ यता नयाँ बाटो आएको छु। तर यो बाटो पनि अलि अगाडि गएपछि चाहिँ एकदम बबालै जाम हुनेवाला छ। आजदेखि पुरै नेपाल खुल्यो नि त, काठमाडौँमा पुरै गाडीहरू चल्नु थालेको, बवाल जाम, न ट्राफिक छ होइन, घम्सा घम्सी भइरहेको छ। सो गाइजहरू त्यही कुराकानी होइन, अपडेटहरू यस्तै यस्तै छ त। काठमाडौँमा जेनजीले गर्दा बवाल भइहाल्यो। हिजोसम्म चाहिँ यत्तिकै सुनसान थियो कि सबैतिर, अनि यत्तिकै सुनसान हुँदा चाहिँ मजा आएको थियो जानु आउनु। आज त बवाल जाम छ यार। कुराकानी त्यही हो गाइजहरू, म चाहिँ अब यहाँ पार्किङ आइसकेको छु फायर पिज्जाको। अब आजदेखि चाहिँ पुरै खुलिसकेको छ, अनि ढुक्क साथ आउने जाने गर्नु होला। अब चाहिँ सबै मर्मत पनि गर्दैछ। नेपालले नयाँ नेपाल पाउला जस्तो मलाई नि आश चाहिँ लागेको छ। अब हजुरहरूलाई चाहिँ के लाग्छ यसो तल कमेन्ट सेक्सनमा भन्नु होला। त्यस्तै हो। मर्निङ सोल्टी। फायर पिज्जामा चाहिँ एकदम बब्बाल बनाएर राखेको छ है आज, हेर्नु न आम्बो है, दामी छ नि। सो गाइजहरू हाम्रोमा चाहिँ एकदम फलफुल सलफुलहरू दामीसँगले रेडी गरेर राखेको छ। कुरो त्यही हो गाइजहरू होइन, आजको चाहिँ एकदम माहौलहरू शान्त, अब सबै के भन्छ त्यो कर्फ्यू सर्फ्यू सब खुलिसकेको रहेछ। अनि अब आज चाहिँ धेरै सहज भयो। अब चाहिँ जस नयाँ नेपाल बन्ला केही होला कि जस्तो लाग्दैछ। हजुरहरूलाई के कस्तो लाग्छ त, नयाँ नेपाल बन्ला बन्दैन यसो भन्नु होला। अब मलाई चाहिँ केही होला कि जस्तो लाग्दैछ। सो म चाहिँ कामसाम आइपुगेको छु। अब प्याकपुक गरिसकेको रहेछ बहिनीले जो साथी उती कामहरू। अब मैले चाहिँ भिडियो यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। सो त्यही हो, मेरो धेरै कामहरू छ। अब अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहेँ। अनि अब यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Do not forget the subscribe भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। Okay, bye.